गोरामुमो अध्यक्ष मोहन घिसिङको निर्णयलाई स्वागत जनाउँदै गोरामुमो दार्जिलिङको आर्य ब्लुमफिल्ड रक रिसियाट समष्टिले आजदेखि समष्टिभरिमा नै व्यापक रूपमा कालो झन्डा लगाउने कार्य सुरु गरेको छ। पार्टीको पद अनि झन्डालाई पन्साएर अब स्वाभिमानी गोर्खा भएर लागि पर्ने यहाँका गोरामुमो कार्यकर्ताहरूले बताएका छन्। तिनीहरूको भनाइअनुसार आगामी 5 अप्रेल 2025 सम्म पनि भारतको केन्द्रमा रहेको बीजेपी सरकारले सङ्कल्प पत्रमा उल्लेख गरेका स्थायी राजनीतिक समाधान अनि गोर्खाहरूको समस्या अब नजिक छ भनेको कुरा पुरा गर्नुपर्छ। चुनाव र सम्झौताको हिसाबमा हो भने पनि चारपल्ट बीजेपीलाई जिताएर सांसद दिएको, साथै बङ्गालमा पहिलो सांसद दिएर अक्सिजन दिने कामदेखि लिएर राष्ट्रिय सुरक्षामा समेत खट्दै आइरहेको गोर्खाहरूको दीर्घकालीन माग स्थायी राजनीतिक समाधान गरिनुपर्ने, नत्र यसको विरोधमा पहाड अनि देशमा अशान्ति सिर्जना भएको खण्डमा बीजेपी सरकार र यसको विरोध जनाउने समूहले उत्तरदायित्व लिनुपर्छ भनी गोरामुमो दार्जिलिङ ब्रान्चको आर्य ब्लुमफिल्ड रक रिसियाट शाखा समितिले जनाएको छ। यसको साथै जुनै परिस्थितिमा पनि जातिको लागि आन्दोलन फत्ते गर्न तयारी रहेको दावी गर्दै आजदेखि कालो झन्डा उत्तोलनसँगै आन्दोलनमा सामेल रहेको घोषणा समेत गरेको छ।
नमस्ते, जय गोर्खा, गुड मर्निङ। विशेष आज यो च्यानलद्वारा हामी तपाईँलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च आर्य बुमफिल्ड रक रिसियाट समष्टि अन्तर्गत रिसियाट शाखाबाट एक दुईवटा कुरा राख्न चाहन्छौँ कि विगत 27 जुलाई 2024 देखि हाम्रो राजनैतिक टेक बदलिएर गएको छ। किनभने भारतीय जनता पार्टी अनि भारत सरकारले आजसम्म हामीलाई गोर्खाहरूलाई न्याय दिन एकदम टाइम पास पोलिटिक्स मात्रै गरेको कारणले गर्दा यसको निम्ति चाँडोभन्दा चाँडो न्याय दियोस् भनेर हामीले 2025को 5 अप्रेलसम्म चाहिँ हाम्रो राष्ट्रिय अध्यक्ष अब जेएनआरएफ केन्द्रीय अध्यक्ष श्री मोहन घिसिङज्यूले घोषणा गर्नुभएको छ। गोरामुमो अध्यक्ष श्री मोहन घिसिङज्यूले हामीलाई अनि देशको सरकारलाई चुनौती दिनुभएको छ कि 5 अप्रेल 2025सम्म चाहिँ गोर्खाले चाँडोभन्दा चाँडो डायलग ओपन गरेर काम पुरा गरेको हुनु, जुन चाहिँ पिपिएस र संवैधानिक हामी संवेदनशील छौँ गोर्खाको निम्ति भन्ने जुन प्राइम मिनिस्टरले कुरा गर्नुभएको छ, त्यो चाहिँ पुरा गर्नुपर्छ भन्ने हामीले अल्टिमेटम दिएको छौँ। र आज प्रत्येक गोर्खाले चाहिँ हामीले प्रत्येक घरमा चाहिँ पार्टी नहेरेर कालो झन्डाद्वारा चाहिँ विरोध गर्नेछौँ। र यस समय हामी पहाडमा विभिन्न राजनीतिक पार्टीहरूले पनि अलिकति यस विषयमा गोर्खाको जुन समस्याको विषयमा राष्ट्रिय कुरोमा चाहिँ विरोध गर्ने काम गर्नुहुँदैछ, त्यो कुरा चाहिँ नगर्नु। विगतको 86को आन्दोलन पनि सानसानो कुरोहरूले गर्दाखेरि नै यसरी दाजुभाइ मारकाट भएको कुरोहरू तपाईँहरूलाई विदित छ। त्यो कुरो घरिघरि नदोहोरियोस् भन्ने हामी चुनौती दिन्छौँ र तपाईँहरूले विकास गर्ने कुरोपट्टि विकास गरेर देखाउनुहोस्, यतापट्टि राष्ट्रिय कुरो र गोर्खाको मुद्दामा चुपचाप बस्नुहोस्, नत्र भने कुनै प्रकारको समस्या सिर्जना भयो भने यसको जिम्मेवारी तपाईँहरू सँगसँगै केन्द्र सरकार अनि राज्य सरकार हुनेछ भन्ने हामी पूर्ण चुनौती साथ आजदेखि हामी खुल्ला रूपले चाहिँ अगाडि बढेको छौँ। किनभने